उपसभामुखको विषयले निकै नै तातेको छ। सदनदेखि सडकसम्म, मिडियादेखि सामाजिक सञ्जालसम्म यी विषयहरू छाएका छन्। आज गगन थापाले पनि यो कुरा बोलेका छन्।
मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन।
हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद सञ्जय गौतम, जसले अहिले उपसभामुखको विषयमा हस्ताक्षर गर्नुभएको छैन, तपाईँले कति नम्बरमा चाहिँ हस्ताक्षर गर्नुभयो?
मैले त सही गरेको छैन। सल्लाहै नगरिकन, छलफलै नगरिकन, विचार विमर्शै नगरी अब कुन अब म केन्द्रीय समितिको सदस्य हुँ, सेन्ट्रल कमिटीमा छलफल भएको छैन।
सल्लाह भएको थियो होला नि, होइन? सल्लाह भएन र पार्टीभित्र?
शेखर दाइले भने जस्तो बेमौसमको बाजा बजाए भने जस्तो अहिले यो बेला छैन, हामी सही गर्दैनौँ, त्यतिकै हामी सही गर्दैनौँ। हाम्रो पार्टीलाई पनि करेक्सन गर्ने हाम्रो दायित्व हो नि त।
उपसभामुखको विषय बेमौसमी बाजा हो भनेर मेटमणि चौधरीले भन्नुभएको छ। के भएको यो मौसमी बाजा बजिरहेछ कि माननीयज्यू, बेमौसमी बाजा बजिरहेको छ कि
मादल चाहिँ केपी ओलीको हो र पहिलो सर्ट चाहिँ उनले नै ठोकिरहेछन्। उपसभामुखलाई हटाउन सकियो भने त्यो ठाउँमा बहुमत ल्याउने, बहुमत पुर्याउने र बहुमतको आधारमा आफ्ना अनुकूलका मान्छेहरूलाई त्यो ठाउँमा नियुक्ति गर्ने।
दुई तिहाई पुग्ने कहीँ सम्भावना देख्नु भएको छैन तपाईँले?
यस्तो छ, अब अहिले नै उहाँहरूले दुई तिहाईको सङ्ख्यामा छौँ भन्नुहुन्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला सदनमा रमिता भइरहेको छ। आज पनि जब त्यो मानव बेचबिखन सम्बन्धी विधेयक सम्बन्धित तालुकात मन्त्रालयका मन्त्रीले पेश गर्दै हुनुहुन्थ्यो, झन्डै सङ्ख्या पुगेन, फेरि घन्टी बजाइयो। र अहिले विशेष गरिकन उपसभामुखको विषयले निकै नै तातेको छ। सदनदेखि सडकसम्म, मिडियादेखि सामाजिक सञ्जालसम्म यी विषयहरू छाएका छन्। र अहिले पनि नेपाली कङ्ग्रेसको एउटा तब्काले हस्ताक्षर गर्न मानेको छैन। हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद सञ्जय गौतम, जसले अहिले उपसभामुखको विषयमा हस्ताक्षर गर्नुभएको छैन, उहाँसँग हामीले प्रतिक्रिया लिएका छौँ। आखिर माननीयज्यू, तपाईँ कङ्ग्रेसको माननीय भएर किन हस्ताक्षर गर्नु भएन? उहाँ भन्नुहुन्छ यो विषयमा छलफलै भएको छैन, म एउटा पार्टीको केन्द्रीय सदस्य हुँ कङ्ग्रेसको, म माननीय सांसद पनि हुँ, न त केन्द्रीय कमिटीमा छलफल भएको छ न संसदीय दलमा छलफल भएको छ। अनि हामीले प्रश्न गऱ्यौँ, यस उसो भए कसको इन्ट्रेस्टमा यो खालको यो उपसभामुखको विषय आयो? तपाईँका पार्टी सभापतिको इन्ट्रेस्टमा आएको, तपाईँहरूलाई केन्द्रीय सदस्यलाई माननीयहरूलाई थाहै छैन भन्नुहुन्छ। त्यो खालको प्रश्न पनि हामीले सञ्जय गौतमसँग गरेका छौँ। एकातिर भन्दैछन् नेपाली कङ्ग्रेसका प्रमुख सचेतक, जसले हस्ताक्षर गर्नुभएको छैन हामी मिलाउँछौँ, केही दिनमा सबैले हस्ताक्षर गर्ने नै छन्। अर्कोतर्फ नेपाली कङ्ग्रेसकै माननीय सांसद भन्नुहुन्छ यो विषयमा यो सम्भावना छैन। र आज नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि भन्नुभएको छ उपसभामुखको विषयमा हस्ताक्षर गरिँदैन। आज नेपाली कङ्ग्रेसका अर्का महामन्त्री गगन कुमार थापाले भन्नुभएको छ उपसभामुखको विषयमा मेरो सहमति छैन, यो गर्नु ठिक होइन। आज गगन थापाले पनि यो कुरा बोलेका छन्। त दर्शकवृन्द, महामन्त्री द्वयले कङ्ग्रेसका दुवैले यो ठिक होइन भनिरहेका छन्, डाक्टर शेखर कोइराला वरिष्ठ नेताले यो ठिक होइन भनिरहेका छन्। त कङ्ग्रेसमा उपसभामुखको विषय किन यसरी ल्याइयो? के यही संवैधानिक परिषदमा चाहिँ बहुमत पुर्याउनकै लागि हो? उपसभामुख नेपाली कङ्ग्रेसले आफ्नो पोल्टामा हाल्नकै लागि हो? आज यही कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीकी माननीय सांसद रोशन कार्कीले उठाउँदा नेकपा एमालेका माननीय सांसद सूर्य थापा आफ्नो कुर्सीबाट जुरुकै उठ्नुभयो, नियम आपत्ति गर्नुभयो, सभामुखलाई रेकर्डबाट हटाइयोस् भन्नुभयो, सदन भनेको जे पाए त्यही बोल्ने ठाउँ हो भनेर उहाँ निकै जङ्गिनुभयो। यो खालको स्थिति पनि आजको प्रतिनिधि सभाको बैठकमा देखिएको छ। त दर्शकवृन्द, सूर्य थापाजी त्यसरी जङ्गिनुलाई नेकपा एसका माननीय सांसद मेटमणि चौधरीले भन्नुभएको छ सूर्य थापाजीको कुरा नगरौँ, उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग नजिक हुन मन लागेको होला, मन्त्री खान मन लागेको होला, यसको कुनै तुक छैन भनेर मेटमणि चौधरीले भन्नुभएको छ। उपसभामुखको विषय यो बिना मौसमको बेमौसमी बाजा हो भनेर, उपसभामुखको विषय बेमौसमी बाजा हो भनेर मेटमणि चौधरीले भन्नुभएको छ। हामीले प्रश्न गरेका छौँ मेटमणि चौधरी माननीयलाई, बेमौसमी बाजा कसले बजाइरहेको छ? प्रधानमन्त्री ओलीजीले कि कङ्ग्रेस सभापति शेरबहादुर देउवाजीले या अरू कसैले वा दुवैजनाले? भन्दा मादल ठोक्ने चाहिँ ओलीजी नै हो भन्नुभएको छ उपसभामुखको यो विषयलाई मेटमणि चौधरीले। त दर्शकवृन्द, यो खालको परिस्थितिहरू अहिले देखिएको छ नेपालको जियोपोलिटिक्समा। सत्तारूढ दललाई हामी यही भन्न चाहन्छौँ, हुन त कङ्ग्रेसमा अहिले दुई कित्ता उपसभामुखको विषयमा सर्लक्कै देखिएको छ। विशेष गरी सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू किन यस्तो काममा लाग्नुहुन्छ? विकास गर्नुहोस्, जनतालाई सेवा दिनुहोस्, सर्भिस डेलिभरी गर्नुहोस्। रोजगारीका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, यस्तामा बहस गरौँ न। अब कुनै दिन त्यो अमेरिका जाने कोही व्यक्तिहरूलाई उपसभामुखले चाहिँ दूतावासमा अन्तर्वार्ताको समय अलिकता छिटो गरिदिनु पर्यो भनेर लेटर हेड प्रयोग गरेर कुनै गल्ती गर्नुभएछ अरे, उहाँले एक्सक्युज पनि गर्नुभएको छ। 1.5 वर्ष 2 वर्ष अगाडिको विषय यति बेला आएर रणाको मानव बेचबिखनसम्म जोडेर अनि 900 जना नक्कली भुटानी शरणार्थी बनाएर बेच्नेको चाहिँ के त्यो चाहिँ मानव तस्करी हो कि होइन? त्यसको अहिले अनुसन्धान कहाँ पुग्यो? जीबी राई खोइ, गिरिबन्धुका विषयमा कुरा उठेका छन्। अब प्रधानमन्त्रीजीले के भन्ने? धेरै प्रश्नहरू छन्। आज भिजिट भिसाको विषयमा, गृहमन्त्रीको राजीनामाको विषयमा गर्दा आज चौथो र पाँचौँ दलले विगत यत्तिका दिनदेखि निरन्तर आन्दोलन गरिरहेका छन्, सदन बहिष्कार गरिरहेका छन्। यो विषय के? सदनमा प्रश्न उठ्यो त्यसलाई बिट मार्नै पर्छ भन्ने यदि तर्क हो भने यी विषय पनि त बिट मार्नुपर्ने कि प्रतिपक्षीहरूको विषय चाहिँ सबै बिट मार्नै पर्ने अनि सत्तारूढ दलको चाहिँ जे गरे पनि बिट मार्ने त होइन, वास्तै नगर्नुपर्ने, अनुसन्धानै नहुनुपर्ने कि त्यो भाष्य स्थापित गर्नु पर्यो। एकजना कोशी प्रदेशका स्वयं मन्त्रीले कतिसम्म गरे, मान्छे कहाँसम्म लगे, अब यस्ता व्यक्तिले समेत उन्मुक्ति पाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज एउटा जनजाति बालबालिकाको सेक्टरमा यति लामो काम गरेको, देश विदेशले सम्मान गरेको, अवार्ड दिएको यतिको व्यक्तिलाई यो तिललाई पहाड बनाउने काम चाहिँ नगरौँ भन्ने खालको कुरो पनि अहिले आइरहेको छ। कङ्ग्रेसभित्र पनि यो खालको आवाज आएको छ। त दर्शकवृन्द, सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ नेपाली कङ्ग्रेसमै हस्ताक्षर नगरेका, गर्दिन भनेका कङ्ग्रेस माननीय सञ्जय गौतमसँग हामीले गरेको कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मानजी, तपाईँले कति नम्बरमा चाहिँ हस्ताक्षर गर्नुभयो?
मैले त सही गरेको छैन।
तर माननीयहरू त गरिरहेछन्।
होइन, गरेर होला नि। अब हेर्नुहोस्, यो कस्तो भने बजारमा जुन हल्ला छ त्यो हल्लामा त्यति ठुलो सत्यता लुकेको जस्तो मलाई लाग्दैन, किनभने हाम्रो पार्टीमा पनि छलफल भएको छैन, दलमा पनि छलफल भएको छैन, औपचारिक अनौपचारिक कुनै रूपले पनि यो विषयमा कुरै भएको छैन। अब खालि शङ्कै शङ्काको कुरा मात्रै गरेर के गर्ने? मसम्म आइपुगेको छैन।
मैले अलिकति माननीयज्यूलाई यो प्रतिनिधि सभा नियमावली 2079 हो क्यारे होइन तपाईँले, त्यसको नियम 210 को 1 मा के लेखेको रहेछ भने 1/4ले चाहिँ प्रस्ताव दर्ता गर्न पाइयो, पदमुक्त, महाअभियोग भन्ने शब्द रहेनछ नि त यो सभामुख र उपसभामुखको विषयमा।
हजुर हजुर
राष्ट्रपति र उपराष्ट्रपतिमा चाहिँ महाअभियोग भन्ने शब्द लेखिएको रहेछ क्या, तपाईँहरूले नै बनाएको त हो नि त्यो पनि।
हजुर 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 हजुर
अनि 1/4ले प्रस्ताव गर्न पाइयो।
हजुर
त्यो कार्यान्वयन हुनको लागि चाहिँ फेरि नेपालको संविधान 2072 जुन यहाँहरूले नै बनाउनु भयो, त्यो संविधानको चाहिँ 91 धाराको 6 को पनि गमा चाहिँ 2/3 मतले मात्रै पदमुक्त गर्ने रहेछ, 2/3 मतले मात्रै के।
ए
भनेपछि के अहिलेको यो अवस्था त नआउने होइन, चोलेन्द्र शमशेर राणाको जस्तो, सुशीला कार्कीको जस्तो
होइन, तपाईँ क्लियर कटली के बुझ्नुहोस् भने हामीहरू नेपाली काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो, फेरि मुलुककै सबभन्दा जेठो लोकतान्त्रिक पार्टी हो। यसले डेमोक्रेटिक नर्म्स र भ्यालुजहरूलाई फलो गर्नुपर्छ। हाम्रो सिम्पल बटम लाइन हो। त्यही कारण कुनै पनि प्रश्न उठ्न सक्छ, कुनै पनि समस्या आउन सक्छन्, त्यसको समाधानको बाटोहरू अनेक हुन सक्छ। त्यही कारण यस्ता इस्युजहरू जुन इस्युजले अहिले मार्केट तातेको छ होइन, यस्तोमा चाहिँ के भने सल्लाहै नगरिकन, छलफलै नगरिकन, विचार विमर्शै नगरिकन अब कुन लेभल, अब म केन्द्रीय समितिको सदस्य हुँ, सेन्ट्रल कमिटीमा छलफल भएको छैन, म सांसद हुँ, संसदीय दलमा छलफल भएको छैन।
सल्लाह भएको थियो होला नि, होइन? सल्लाह भएन र पार्टीभित्र माननीय पनि
अब कोठाभित्र कसले के कुरा गर्यो,
ठ्याक्कै सोधेन नि त तपाईँहरूलाई यो विषयमा,
म तपाईँसँग झुटो बोल्नु होला, जनताको प्रतिनिधि हुँ म तपाईँसँग सत्य बोल्छु नि।
त्यो त राम्रो परिपाटी भएन नि कङ्ग्रेसमा। त्यसो
हामीले केही भनेको छैनौँ। हामीले कुनै पनि यस्ता संवेदनशील विषयहरूमा निर्णय गर्नुभन्दा पहिला छलफल हुनु आवश्यक छ। पारदर्शी ढङ्गले छलफल गरौँ, हामीले हाम्रो दृष्टिकोण राख्छौँ। अहिले यो किसिमले जस्तो शेखर दाइले भने जस्तो बेमौसमको बाजा बजाए भने जस्तो अहिले यो बेला छैन, उपयुक्त बेला छैन। आम जनतामा एउटा घोर निराशा छ, एक किसिमको जमात यही निराशालाई टेकेर आफ्नो अभिष्ट सिद्ध गरेर एउटा भाष्य निर्माण गर्ने प्रयासमा चाहिँ केही पनि भएन, केही पनि गरेनन्, सबै डुबाए, सबै बर्बाद गरे, सबै खराब हुन्, सबै चोर हुन्, सबै भ्रष्ट हुन् भन्ने एक खालको नेरेटिभ स्थापित गर्न खोजेका छन्। यो बेलामा हामी जस्तो जिम्मेदार पार्टीले, हामी जस्ता जिम्मेदार तहका मान्छेहरूले गरेका कुराहरूले राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पर्छ। त्यहाँ हामीले गैर जिम्मेदार भूमिका निर्वाह गर्न हुँदैन। हुनसक्छ कहिलेकाहीँ राजनीतिमा नाफा घाटाको कुराहरू आउन सक्छन्, तर सबै नाफामा जितिन्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ घाटाले पनि जितिन्छ, कहिलेकाहीँ
एउटा पद त उपसभामुख कङ्ग्रेसले भलै पाउला यति गरेपछि।
हारेर पनि जितको अनुभूति गर्न सकिन्छ। र राजनीतिमा सधैँ जित्नै पर्छ भन्ने जरुरी पनि छैन। त्यहाँ परिस्थितिको सही र सठिक विश्लेषण गरेर हामीले गर्नुपर्छ। हामीले गरेको कुनै पनि निर्णयले लोकतान्त्रिक मूल्य र मान्यतामाथिको प्रश्न चिन्ह खडा हुन हुँदैन भन्ने हाम्रो मान्यता हो। तर तपाईँलाई के भन्दैछु भने हामी पार्टीका अनुशासित कार्यकर्ता हौँ, पार्टीका सांसद हौँ, पार्टीको व्हिप हामी मान्छौँ, पार्टीको व्हिप हामी मान्छौँ होइन। तर के भने पार्टीले त्यो व्हिप लगाउनुभन्दा पहिला कमसेकम पारदर्शी ढङ्गले पार्टीभित्र त छलफल गरोस्, आफ्नो सेन्ट्रल कमिटीमा छलफल गरोस्, आफ्नो सांसदहरूसँग छलफल गरोस् भन्ने हामी चाहन्छौँ। त्यही कारण हामी त्यो ब्ल्याक त्यो सादा कागजमा सही चाहिँ गर्दैनौँ।
तर प्रमुख सचेतकले हिजो के भन्नुभयो भने मिडिया सामु नै, अब तपाईँहरूका कतिपय माननीयहरूले त साइन गर्दिनँ भनिरहनु भएको छ, यो त्यही ब्ल्याक भनौँ या व्हाइट भनौँ जे पेपर होस् भनिरहनु भएको छ भन्दा होइन उहाँहरू ढिलो चाँडो आइहाल्नुहुन्छ, अब केही समयको कुरा हो, उहाँहरू आइहाल्नुहुन्छ, साइन गरिहाल्नुहुन्छ भन्नुभएको छ।
मैले तपाईँलाई भने नि, हामीले पार्टीको व्हिप मान्छौँ, दलको व्हिप मान्छौँ, पार्टीको डिसिसनलाई हामीले सम्मान गर्छौँ।
भनेपछि साइन गर्नुहुन्छ, साइन चाहिँ गर्नुहुन्छ माननीयज्यू?
तर हामीले ब्ल्याक एन्ड व्हाइटमा हामीले छलफल नगरिकन, विचार विमर्श नगरिकन हामीले त्यत्तिकै चाहिँ नि हामीले निर्णय हामी सही गर्दैनौँ।
घन्टी पो बज्यो त हौ।
त्यत्तिकै चाहिँ हामी सही गर्दैनौँ। हाम्रो पार्टीलाई पनि करेक्सन गर्ने हाम्रो दायित्व हो नि त, पार्टीलाई पनि सही बाटोमा हिँडाउने हाम्रो पनि दायित्व हो नि त। हामी सेन्ट्रल कमिटीमा छौँ, संसदमा छौँ, अनुशासित छौँ, मर्यादित छौँ।
जस्तै मान्छे एउटा प्रश्न पार्दिनँ त आज, जस्तो विषय उठेपछि त्यसलाई चाहिँ बिटमा होइन, महेश बर्तौलाले भन्नुभयो नि त हिजो तपाईँहरूकै दलको कार्यालयमा महेश बर्तौलाजीले त त्यही बोल्नुभयो नि हिजो,
उठेकै छैन बाबा, उहाँहरूले भन्नुभएको छैन। महेश बर्तौला महेश बर्तौला हाम्रो सचेतक होइन बाबा। हाम्रो आएर बोल्नुभयो होला, कसले के बोल्यो, कसले सडकमा के भन्यो, कसले नेपथ्यमा के बोल्यो, त्यो उहाँहरूको पार्ट हो।
तपाईँहरूकै दलको कार्यालयमा आएर प्रमुख सचेतकसँग बसेर मिटिङ
कहिले पत्रकारिता अहिलेसम्म हाम्रो बिचमा यो विषयले प्रवेश भएको छैन, भएको छैन।
सदनमा उठ्यो, अब बिट मार्नुपर्छ भन्नुभयो क्या उहाँले, सदनमा पाएको छैन।
म तपाईँसँग झुटो बोल्नुला? म यत्रो मिडियाका साथीहरूको आजको दिनमा झुटो बोल्नुला? हामीसँग छलफल भएको छैन, हामीसँग कुरा भएको छैन। हामीले आशा गरेको छैन हामीलाई बोलाउला, छलफल गर्ला भन्ने हामीले आशा।
आज विश्वप्रकाश शर्माजीले पनि भन्नुभयो मेरो साइन त्यहाँ हुँदैन भन्नुभयो आज रूपन्देहीमा तपाईँहरूका महामन्त्रीले।
अब म भनिहालेँ नि तपाईँलाई, हामी पार्टीका अनुशासित कार्यकर्ता हौँ, पार्टीको हित मान्छौँ, तर ब्ल्याक एन्ड व्हाइटमा सही गर भनेर कुन उद्देश्यका लागि, कुन प्रयोजनका लागि थाहा नभइकन हामी सही गरेर जनताको प्रति भगवान् जानोस्, भगवान् जानोस्।
कसको इन्ट्रेस्टमा आयो त त्यसो महानजीज्यू? अनि इन्ट्रेस्ट कसको इन्ट्रेस्टमा आयो भन्नु न, तपाईँ प्रश्नै भन्ने मान्छे हो माननीयज्यू।
अब म भन्न सक्दिनँ, होइन, म प्रश्न भने म भन्न सक्दिनँ त। अब हामीहरू त अब एमाले र हाम्रो बिचमा गठबन्धन छ, सामान्य प्रधानमन्त्रीज्यू र सभापतिज्यूको बिचमा छलफल भएर केही कुराहरू उठेको हुनसक्छ, तर किन थाहा छैन।
त्यही त, अब प्रधानमन्त्रीजीको इन्ट्रेस्टमा आयो कि तपाईँहरूका पार्टी सभापतिको इन्ट्रेस्टमा आयो कि?
अब मेरो टेबल छ, मेरो हातमा पेपर परिसकेको छैन, मैले गर्छु र गर्दिनँ भनिसकेको छैन, त अहिले मैले के भनौँ?
हस्, thank you माननीय। हस्, माननीय सञ्जय गौतमसँग हामीले गरेको कुराकानी यहाँले हेरिसक्नु भएको छ।
धन्यवाद।
हामीले नेकपा यसका माननीय सांसद मेटमणि चौधरीसँग पनि हामीले कुराकानी गरेका छौँ। तपाईँहरूसँग पनि साथ मागियो रे, मागिएको छ रे उपसभामुखको विषयमा तपाईँहरू के गर्नुहुन्छ, के फाइनली हस्ताक्षर गरिदिनुहुन्छ अन्तिममा गएर भन्दा मेटमणि चौधरीले यो सम्भावना छैन, हामी हस्ताक्षर गर्दैनौँ भन्नुभएको छ। र अहिलेको जुन खालको दृश्य परिदृश्यहरू सदनमा देखिएको छ त्यसको बारेमा पनि मेटमणि चौधरीले धारणा राख्नुभएको छ। र अहिलेको अवस्थामा जे जस्ता क्रियाकलापहरू भइरहेका छन् यो गलत भइरहेको छ, यो बेमौसमी बाजा हो भनेर मेटमणि चौधरीले आफ्नो धारणा राख्नुभएको छ। माननीयले एकैछिन हेरौँ। माननीयलाई स्वागत छ।
हस्, नमस्ते।
उपसभामुखको विषय त निकै पेचिलो पेचिलो बन्दै गयो। अब हिजोदेखि आजसम्म कन्टिन्यू समाचारको एकदमै जताततै स्पेस चाहिँ त्यसैले पाइरहेछ। के भएको यो मौसमी बाजा बजिरहेछ कि माननीयज्यू, बेमौसमी बाजा बजिरहेको छ कि यो बाजा फेरि कसले बजाइरहेछ?
यस्तो छ, संवैधानिक परिषदमा अब थुप्रै नियुक्तिहरू गर्न बाँकी छ। अहिले त्यो परिषदमा ओली पार्टीको बहुमत छैन। बहुमत नभएपछि उनले आफूले भनेअनुसारको मान्छेहरू नियुक्ति गर्न नसक्ने अवस्था। त्यसको लागि उपसभामुखलाई हटाउन सकियो भने त्यो ठाउँमा बहुमत ल्याउने, बहुमत पुर्याउने र बहुमतको आधारमा आफ्ना अनुकूलका मान्छेहरूलाई त्यो ठाउँमा नियुक्ति गर्ने, त्यो खास उद्देश्य उनको यो हो। त्यो उद्देश्य प्राप्तिको लागि उपसभामुखलाई हटाउन खोजेका हुन्।
यो बाजा कसले बजाइरहेछ? यो मौसमी बाजा हो कि बेमौसमी हो त?
बाजा यसो छ, बाजा र मादल, मादल चाहिँ केपी ओलीको हो र पहिलो सर्ट चाहिँ उनले नै ठोकिरहेछन् र त्यसमा नेपाली काङ्ग्रेसको सभापति माननीय श्री शेरबहादुर देउवाज्यूले पनि केही सहयोग गरिराख्नु भएको छ।
ए, यसमा सहयोग चाहिँ शेरबहादुर देउवाको छ।
उहाँले सहयोग गर्नुभएको छ।
तर तपाईँहरूलाई पनि त मागेको छ अरे नि त सहयोग दुई तिहाई पुर्याउनको लागि,
यस्तो छ, 2/3 पुगोस् या 3/4 पुगोस्, यो बेठिक काम हो। बेठिकलाई हामीले सहयोग गर्दैनौँ।
त्यो तपाईँहरू साथ दिनुहुन्छ त?
जोसुकै आओस्, जेसुकै होस्, हाम्रो पार्टीको तर्फबाट, दलको तर्फबाट कुनै पनि हालतमा सहयोग हुँदैन।
तपाईँले अहिले जुन कुरा बोल्नुभयो यही कुरा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको माननीय सांसद रोशन कार्कीले बोल्दाखेरि सूर्य थापाजी एमाले सांसद झुर्कै उठ्नुभयो, रेकर्डबाट हटाइयो सभामुख महोदय भन्नुभयो। अनि यो त गम्भीर कुरा पो बोल्नुभएछ त तपाईँहरूले
मान्छेलाई अब कसरी गम्भीर हुन्छ? अब उहाँलाई पचेन नि त। फेरि केपी ओलीको नजिक छु भन्ने देखाउनु पनि परेको छ।
सूर्य थापाजीले।
अब होइन, अब कसै कसैलाई त्यसपछि अब मन्त्री बनाउने चर्चा परिचर्चा पनि छ, त्यसको लागि पनि अलि धेरै त्यो भक्तिभाव देखाउनु पनि परेको छ। सम्भवतः त्यसैको लागि होला उहाँ उठेको।
यो पार लाग्दैन त माननीयज्यू, दुई तिहाई पुग्ने कहीँ सम्भावना देख्नु भएको छैन तपाईँले?
यस्तो छ, अब अहिले नै उहाँहरूले दुई तिहाईको सङ्ख्यामा छौँ भन्नुहुन्छ, पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा रहला, तर बेठिक कुरालाई हामीले अगाडि बढाउनु हुँदैन। अब यस्तो बेला आफैले प्रस्ताव गरेर आफैले भोट हालेर उपसभामुख बनाउने, आज उनको स्वार्थमा उपसभामुखले प्रयोग नभएपछि अहिले हटाउन खोज्ने कुरो त गलत हो नि त।
अनि यो मानव तस्करीको विषयमा जोडियो अरे क्या न, उहाँले साइन गर्नुभयो अरे, अनि अन्तर्वार्ता अगाडि सारिदिनको लागि अमेरिकन दूतावासमा चाहिँ लेटर हेर्ने प्रयोग गर्नुभयो अरे, अनि अहिले राजसभाका साथीहरूले चाहिँ मानव तस्करीको विषय उठाउने भिजिट भिसा भन्ने, लौ नि त त्यहीँबाट सुरुवात गरौँ भनेर ओलीजीले त बैठकमा त्यस्तो भन्नुभयो भन्ने पो आयो त मिडियामा त।
त्यसैले यस्तो काम यस्तो छ। यस्तो छ, यो विषयमा उपसभामुखले बोली पनि सक्नुभएको छ र उहाँले गरेको के हो भने डेटलाई अलि टाढाको डेटलाई नजिक ल्याइदेऊ भनेर पत्र पठाएको न हो, तर फेरि यो गल्ती थियो, गल्ती भयो, एक्सक्युज गर्नुहोस् भनिसक्नु भएको छ। भनेपछि यिनी सबै गरिसकेको अवस्थामा फेरि पनि अब स्वार्थ एउटा अनि अरू चिज देखाउने कुरा चाहिँ राम्रो हुँदैन, यो बेठिक कुरा हो, यो ठिक छैन।
यो ठिक छैन यो। हस्, thank you माननीय।
ल होस्।
हस् त दर्शकवृन्द, हिजो आज सदनका गतिविधि यस्तै छन्। उपसभामुख यति बेला उहाँ हुनुहुन्छ अमेरिकामा, उहाँ अमेरिकामा भएका बेला यो खालका गतिविधिहरू भएका छन्। अब हेर्दै जाउँ के के हुन्छ। अहिले हस्ताक्षर गर्दिनँ भन्नेहरूले भोलि हस्ताक्षर गर्नुहुन्छ कि गर्नुहुन्न, वा उहाँहरूको अडान कायमै रहन्छ। हामी यति चाहिँ ठोकुवा र दावाका साथ भन्छौँ, हामी पनि अङ्कगणितमा धेरै जान्ने त छैनौँ होला, तर यति कमजोर पनि छैनौँ। अहिले जुन जुन समूहका जो जो व्यक्तिहरूले नेपाली कङ्ग्रेसका चाहे महामन्त्री भनौँ या वरिष्ठ नेता या अन्य माननीयहरू जो जसले र प्रतिपक्षीहरू जसले भन्नुभएको छ, उहाँहरूले यदि हस्ताक्षर चाहिँ गर्नु भएन र यो अडान कायम राख्नुभयो भने उपसभामुखको विरुद्धमा जसरी पद मुक्त गर्ने कङ्ग्रेस एमालेका केही साथीहरूको जुन योजना छ, यो कुनै पनि हालतमा यो पुरा हुन सक्दैन। यति अङ्कगणित चाहिँ हामी अङ्कगणितमा कमजोरै होलाौँ, यो अङ्कगणित चाहिँ हामीलाई थाहा छ।
केन्द्रीय सदस्य नानुजी, पार्टी सभापति धर्म लामाज्यू, सम्मानित व्यक्तित्व मिलन तुलाधर सर, मञ्चमा र यहाँ उपस्थित सबै अग्रजहरू, साथीहरू सबैलाई हार्दिक जय नेपाल। यो महत्त्वपूर्ण कार्यक्रममा हामीहरू दुवैजना, म र मान्य मन्त्रीजी, हामी दुवै केही ढिला नै आइपुग्यौँ। आज आकस्मिक बैठक पर्न गयो, त्यसैले यहाँहरू सबैसँग क्षमा चाहन्छौँ। आज फाउन्डेसनले मिलन तुलाधर सरलाई सम्मान गरेको छ। हामीहरू सबैको तर्फबाट सरको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ र यो सत्कर्म अझै यसले निरन्तरता पाओस् भनेर प्रार्थना पनि गर्छौँ। यो फाउन्डेसनलाई जसरी अजय बाबु र परिवारका अरू सदस्यहरू, समाजका अरू समुदायका अरू सदस्यहरू अगाडि बढाउनु भएको छ, सबैलाई हार्दिक बधाई छ र यसले यसै गरी निरन्तरता पाओस्, यसका निम्ति पनि शुभकामना दिन्छु र प्रजातन्त्र सेनानी नन्दप्रसाद शिवाकोटीप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्छु। हाम्रो पार्टीको संस्थापक नेता बीपी कोइराला, गणेश मानसिंह लगायतका नेताहरूको एउटा ठुलो पङ्क्ति छ, प्रातस्मरणीय नेताहरू हुनुहुन्छ। हामी प्रत्येक वर्ष उहाँहरूलाई सम्झन्छौँ। उहाँहरूका थुप्रै साहित्यहरू हामीले प्रकाशन गरेका छौँ। ती साहित्यहरूमाथि हामी छलफल गर्छौँ, त्यसबाट नयाँ पुस्ताका साथीहरूलाई प्रशिक्षित पनि गर्छौँ। हाम्रो लागि उहाँहरूले बोलेका, लेखेका, लिएका निर्णयहरू एक प्रकारले मार्गदर्शक सिद्धान्तको रूपमा रहेका छन्। त्यसैले त्यसका बारेमा धेरै चर्चा पनि हुन्छ। तर हाम्रा संस्थापक नेताहरू केन्द्रमा मात्र हुनुहुन्न थियो। नेपाली कङ्ग्रेस पार्टी त आन्दोलनको रूपमा, अभियानका रूपमा देशैभरि फैलिएको थियो। गाउँ गाउँमा हुनुहुन्थ्यो, जिल्ला तहमा हुनुहुन्थ्यो, क्षेत्रको तहमा हुनुहुन्थ्यो, विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको इतिहासलाई सम्झँदै गर्दाखेरि हाम्रा संस्थापक नेताहरू सँगसँगै विभिन्न तहमा बसेर काम गर्नुभएको नेताहरूलाई पनि सम्झाउनुपर्छ, उहाँहरूको जीवनलाई पनि लिपिबद्ध गर्नुपर्छ, उहाँहरूको जीवनका बारेमा पनि प्रकाशनहरू गर्नुपर्छ, ती साहित्यहरू निर्माण गर्नुपर्छ, आगामी पुस्ताका साथीहरूलाई बताउनुपर्छ। यो हामी सबैले सोचेको कुरा भयो। सोच्ने र गर्ने फरक कुरा। हामीले सोच्यौँ यस्तो हुनुपर्छ भनेर भन्यौँ, तर अजय बाबुजीहरूले कदमै अगाडि बढाउनु भयो र आज फाउन्डेसनबाट आज अघिल्लो वर्ष पनि हामीले एउटा ग्रन्थ विमोचन गऱ्यौँ, त्यसमा भएका राखिएका विचारहरूका आधारमा र अरू केही थपथाप गरेर उहाँहरूले फेरि नयाँ अर्को एउटा ग्रन्थ आज पुस्तक यहाँ यो लोकार्पण भएको छ। यो एकदमै महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। यसका बारेमा यहाँ छलफल हुन्छ, साथीहरूले पुस्तक लिएर जानुहुन्छ, घरमा लानुहुन्छ, पढ्नुहुन्छ, खास गरिकन दोलखावासी पार्टीका साथीहरूले पढ्नुहुन्छ, नयाँ पुस्ताका साथीहरूले बताउनुहुन्छ। यो किन पनि आवश्यक छ भने आज हामी जहाँ छौँ, हामीहरूले विगततिर फर्केर हेऱ्यो भने मात्रै हामी को हौँ, हामी कहाँबाट आएका हौँ, हामी जे छौँ ठिक छौँ कि छैनौँ, ठिक छैनौँ भने हामीले कहाँ कहाँ के के कमजोरीहरू गऱ्यौँ भन्ने कुरा थाहा पाउनका निम्ति हामीले पछाडि नै फर्केर हेर्नुपर्ने हुन्छ। पछाडिबाट विगतबाट प्रेरणा लिने हो, शक्ति लिने हो, ऊर्जा लिने हो, पाठ सिक्ने हो, अगाडिको लागि तयार हुने हो। अघि भर्खर यहाँ चर्चा भयो, मिलन सरले एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो। अरू थुप्रै कुराहरू मभन्दा बढी दोलखावासी आउनुहुन्छ, तपाईँहरूले जान्नुभयो, तर उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। प्रजातन्त्रको सेनानी, पार्टीको एउटा निश्चित जिम्मेवारी बोक्नु भएको, प्रतिबन्धित काल छ, त्यो बेलामा पार्टीमा लाग्ने अग्रजहरू साथीहरूलाई थाहा छ, अहिलेको जस्तो सजिलो अवस्था थिएन। त्यो राजनीतिक चेतना भएको, नारद मुनि थुलुङहरूसँग सङ्गत भएको, बीपी कोइरालाहरूसँगको एउटा प्रभाव रहेको, तर त्यो सँगसँगै शिक्षाको एउटा चेतना फैलाउनुपर्छ भन्ने एउटा बोध पनि भयो र एउटा विद्यालय स्थापना गर्नुभयो। तर त्यो विद्यालयभित्र छिरिसके पछाडि यो सार्वजनिक जिम्मेवारी हो, त्यसैले म सबै दलगत आबद्धता, दलगत आग्रहबाट मुक्त भएर मैले जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने त्यो सोचाइ, त्यो उहाँले दिनुभएको उदाहरण त्यो सानो उदाहरण हो भन्ने मलाई लाग्दैन। त्यसले आजको हाम्रो थुप्रै समस्याहरूको हल गर्छ। आज हामी राजनीतिक दलमा आबद्ध भएको कुरा आफै खराब हो भन्ने एउटा भाष्यसँग जुधिरहेका छौँ। त्यो भाष्य गलत हो भनेर भन्ने कुरा भनेर मात्र हुँदैन, हाम्रो व्यवहारबाट त्यसलाई चेर्नुपर्छ, हामीले गलत साबित गर्नुपर्छ। कोही एउटा व्यक्ति शिक्षक छ, उसको राजनीतिक चेतना छ, राजनीतिक चेतना भएको हुनाले गर्दा उसलाई मलाई नेपाली कङ्ग्रेस पार्टी मनपर्छ भनेर उसले भन्छ होला, म यो पार्टीको मतदाता छु भनेर भन्छ होला। त्यो शिक्षकले आज गाली खान्छ, झोले शिक्षक भनेर गाली खान्छ। मलाई किन झोले भनिस् भनेर प्रतिवादमा उत्रनुभन्दा प्रमाणित केबाट गर्ने हो भने त्यो शिक्षक जसको राजनीतिक चेतनाले म लोकतान्त्रिक एउटा आस्था भएको बोक्ने एउटा दलसँग वा सङ्गठनसँग म कहीँ न कहीँ जोडिएको छु, त्यसलाई म माया गर्छु भनेर भन्नेले अझै बढी जिम्मेवारीका साथ आफ्नो शिक्षण पेसा निर्वाह गर्यो भने उसको त्यो भूमिकाले, उसको कर्मले आफै ती प्रश्नहरूको उत्तर दिन्छ, उसले उत्तर दिँदै हिँड्नै पर्दैन। त्यो प्रत्येक जिम्मेवारीमा त्यो कुरा लागू हुन्छ। न हिजो आजको हाम्रो चर्चाबाट हामीले अरू थुप्रै कुराहरू यसबाट निकाल्न सकौँला, तर एउटा महत्त्वपूर्ण कुरा मिलन सरले यसको बारेमा चर्चा गर्नुभयो। यस्तो यति धेरै कथाहरू म बाहिर जिल्लामा जाँदै गर्दा, म जब घुमिरहेको हुन्छु, म जाँदै गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न ठाउँ अनुसारको त्यहाँको नेताहरू हुनुहुन्छ, यति धेरै पुरानो कुराहरू सुन्छु, त्यसबाट यति धेरै प्रेरणा लिने कुराहरू हुन्छन् र अहिले पनि भइरहेको छ। फेरि हामीहरूका त यहाँ माथि माथिको कुराहरूको बारेमा चर्चा हुन्छ, छलफल हुन्छ, त्यसका आधारमा धारणाहरू बन्छ। म पार्टी, मेरै पार्टी नेपाली कङ्ग्रेसको मैले कुरा गरेँ भने यत्रो देशैभरि जाँदै गर्दाखेरि हिजो यस्तो सत्कर्म गर्ने मानिसहरूको ठुलो सङ्ख्या नभएको भए, उनीहरूबाट प्रेरणा लिएर अहिले मानिसहरूको ठुलो सङ्ख्याले काम नगरिरहेको भए यो टिक्दै टिक्दैन थियो। त्यस कारणले गर्दाखेरि पनि हामीहरू गाउँठाउँमा प्रत्येक ठाउँहरूमा ठाउँ विशेषका आधारमा यहाँ कसले हिजो पुर्याउनु भएको योगदान कस्तो रह्यो भन्ने बारेमा त्यसलाई लिपिबद्ध गर्ने, अरू यसलाई अझ थप प्रकाशन गर्ने, यसका बारेमा यसरी आज जसरी हामीले छलफल गऱ्यौँ, यी कार्यक्रमहरू अझै गर्ने अझ बढी आवश्यक छ। आज अजयजीको नेतृत्व गर्नुभएको फाउन्डेसनबाट यो काम भएको छ। अजयजी पार्टीको यही जिम्मेवारीमा आइपुग्नु भएको छ। अहिले पार्टीको एउटा विभाग छ, पुस्तकालय विभाग। पुस्तकालय विभागको एउटा महत्त्वपूर्ण काम भनेकै देशैभरि प्रजातन्त्र सेनानीहरू, नेपाली कङ्ग्रेस पार्टीमा हिजो लाग्नुभएका कतिपय शहीदहरू, कतिपय सामाजिक योद्धाहरू, उहाँहरूका जीवनको बारेमा चाहिँ खोजी गर्ने, अन्वेषण गर्ने, अध्ययन गर्ने, स्थानीय अरू सङ्घ संस्थाहरू छ भने त्यसलाई प्रेरित गर्ने, साझेदारी गर्ने, नभए कम्तीमा पार्टीको सङ्गठनलाई त्यहाँभित्र काम गर्न लगाउने। अहिले पुस्तकालय विभाग नै अहिले उहाँहरू पनि लागेर अहिले मेरै निर्वाचन क्षेत्रमा कमला राई भन्ने हुनुहुन्छ हाम्रो महिला सङ्घको अध्यक्ष, धेरैले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, स्थानीय स्तरमा हुनुहुन्छ। तर कमला राई मेरो काठमाडौँ क्षेत्र नम्बर 4 को त्यो स्थानीय ठाउँको लागि एउटा अद्भुत व्यक्तित्व। 90 वर्ष पुग्न लाग्नु, उहाँको क्रियाशीलता, उहाँको सकारात्मकता, उहाँको ऊर्जा, त्यसैले अस्ति विभागकै तर्फबाट हामी छलफल गरेर स्थानीय पार्टी त्यहाँको कमिटीसँग साझेदारी गरेर अहिले उहाँको एउटा पुस्तक प्रकाशन गर्ने क्रममा उहाँहरू हुनुहुन्छ। अहिले हाम्रै बिचमा रहनुभएका थुप्रै व्यक्तित्वहरूको बारेमा पनि छ, जानुपर्छ। यहाँ प्रजातन्त्र सेनानी सङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ, त्यो हाम्रो यो संस्थासँग पनि साझेदारी गरेर अरू पनि पार्टीको स्थानीय कमिटीहरूसँग साझेदारी गरेर अजय बाबुजीको विभागबाट अरू थप कामहरू हुन्छ र यो फाउन्डेसनमा बसेर गरेको कामबाट पनि उहाँको थुप्रै सिकाइहरू भएका छन्, भोगाइहरू छन्, यसले पनि मद्दत गर्छ भन्ने ठान्छु र थप म शुभकामना व्यक्त गर्न चाहन्छु। म अरू धेरै मेरो कुराहरू छैन, खालि एउटा कुरा भनेर टुङ्ग्याउँछु। नेपाली कङ्ग्रेस पार्टीका सभापतिजी लगायत थुप्रै नेता साथीहरू, दोलखाको साथीहरू यहाँ हुनुहुन्छ। पार्टीका केही प्राविधिक विषयहरू, पार्टीका अप्ठ्याराको बारेमा जीव छिरिङ दाइले चर्चा गर्नुभएको छ, त्यसका बारेमा फेरि उपयुक्त थलोमा बसेर त्यसको बारेमा समीक्षा गरौँ। खालि आजको लागि मात्र मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस पार्टीभित्र ठुलो आत्मविश्वास अहिले चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टीले के कुरा बिर्सनुहुन्न भने हामी नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी भनेको चाहिँ निर्वाचनको परिणामले गर्छ। कहिले चुनाव जित्यो राष्ट्रिय पार्टी भइन्छ, चुनाव हारियो भइन्न, त्यसको छुट्टै परिभाषा छ। नेपाली कङ्ग्रेस पार्टी त चुनाव नलडेको बेलामा पनि राष्ट्रिय पार्टी हो। 30 वर्ष पञ्चायतमा कहिले चुनाव लडेन, राजाले गराएको चुनाव लडेन, अस्ति माओवादीसँग 65 सालमा चुनाव हार्यो। हामी चुनाव जित्ने वा हार्ने निर्धारण गर्दैन। राष्ट्रिय पार्टी भनेको त्यो हो जसले चुनावको आधारमा मत प्राप्त हो। राष्ट्रिय शक्ति त्यो हो जसले त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्छ। राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्ने भनेको राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो चुनौतीलाई बुझ्ने, त्यसलाई छाम्ने, त्यसलाई पर्गेल्ने र त्यसलाई सम्बोधन गर्ने जोखिम उठाउने ताकत राख्ने, सुझबुझ राख्ने र त्यसलाई हल गरेर अगाडि बढ्ने। समयक्रम अनुसार फरक फरक आउँछ। कुनै बेला नेपालको लागि शान्ति खोजी नेपालको सबभन्दा महत्त्वपूर्ण विषय थियो, राष्ट्रिय मुद्दा थियो। कुनै बेला नेपाल संविधान सभाबाट संविधान बनाउन नसकेर सङ्क्रमणमा गाँजिएको बेलामा राजनीतिलाई व्यवस्थित गर्ने कुरा हाम्रो लागि सबभन्दा ठुलो मुद्दा थियो। फरक फरक समयमा फरक फरक मुद्दाहरू नेपालको राष्ट्रिय मुद्दा हुन्छ। आजको दिनको हाम्रो मुद्दा भनेको नेपाली समाजमा चरम असन्तुष्टि छ। यो असन्तुष्टिबाट नेपाली समाजलाई बाहिर निकाल्नु पर्नेछ। जायज छ, कतिपय कुराहरू ठिक छैन, कतिपय कुराहरू प्रायोजित छ, त्यो सबै कुरालाई बुझ्नुपर्नेछ। ती सबै कुरालाई बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने काङ्ग्रेसको जिम्मेवारी हो। काङ्ग्रेसको यो जिम्मेवारी निर्वाह गर्नका निम्ति काङ्ग्रेसभित्र ठुलो आत्मविश्वास चाहिएको छ, शुद्धता चाहिएको छ, सुझबुझ चाहिएको छ। त्यसका निम्ति नेपाली कङ्ग्रेसले एकपल्ट हामी कहाँबाट आएको भनेर पछाडि फर्केर हेर्नुपर्छ। आजको कार्यक्रम त्यसोलाई उपयुक्त सन्दर्भ हो भन्ने ठान्छु। नेपाली कङ्ग्रेस पार्टीले चुनाव लड्छ, चुनाव लडे चुनाव जित्न कोसिस गर्छ, सत्तामा जान्छ, शक्तिको अभ्यास गर्छ। हामी यो कुरामा विश्वास गर्छौँ। त्यसैले चुनाव हाम्रो लागि महत्त्वपूर्ण हो। चुनाव जित्ने कुराको इच्छा राख्ने कुरा स्वाभाविक हो, तर त्यो सबै कुरा होइन। र सत्ता वा शक्तिमा पुग्ने कुरा पनि सशर्त हो, निशर्त होइन। हाम्रा आधारभूत कुराहरूसँग, हाम्रो आधारभूत मूल्य र मान्यतासँग सम्झौता गर्नु पर्यो भने त्यसरी प्राप्त भएको सत्ताको कुनै पनि अर्थ रहँदैन। त्यसरी प्राप्त हुने सत्ताको अर्थ रहन्थ्यो भने त हिजो पञ्चायतकालमा भएको चुनावमा हाम्रो नेताहरूले भाग लिन्थ्यो होला, वा जननायक बीपी कोइराला निर्वाचित भएको प्रधानमन्त्री 8 वर्ष सिधा झ्यालखानामा कोचिँदै गर्दाखेरि प्रधानमन्त्री पुनर्स्थापना हुने पटक पटक आएको मौकाको प्रयोग गर्नुहुन्थ्यो होला। हाम्रो लागि यी कुराहरू सशर्त हुन्। हाम्रो नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आस्था छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो मूल्य मान्यता छ। त्योसँग सम्झौता गरेर सत्ता प्राप्त गर्ने वा सत्तामा टिकिराख्ने कुरा हाम्रा निम्ति त्यो कहिले पनि हाम्रो लागि प्राथमिकताको विषय हुनुहुन्न। हामीले हिजोबाट सिक्ने कुरा यो हो। अघि मिलन दुलालले नन्दप्रसादकै उदाहरण दिएर हामीले अर्को कुरा सिकाउनु भयो। हाम्रा पार्टीका नेताहरूको लागि जनकल्याणको काम पञ्चायतकालभरि हामीले देखेको यो जनकल्याण, यहाँ पनि पुस्तक पनि उल्लेख गरिएको छ। हाम्रो पार्टी सभापतिको शुभकामना मैले सर पढेँ, अहिले पढेको उहाँले बडो महत्त्वको साथ विषय उठाउनु भएको छ कि नन्दप्रसादको बारेमा उहाँले लेखेको कुरा मलाई घत लाग्दो कुरा कि जनकल्याणलाई केन्द्रमा राखेर गरिने राजनीति नेपाली कङ्ग्रेस पार्टीको परिचय थियो, अहिले पनि छ, देशभरि छ, मैले अघि भने। तर यसलाई मूल प्रवृत्ति बनाउनु पर्नेछ, मूल परिचय बनाउनु पर्ने। सायद हामीले हिजो सिक्ने कुरा यो होला। हामी निर्वाचन जित्छौँ, निर्वाचनबाट हामीले मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ, त्यसमा त्यो सङ्ख्याको आधारमा हुन्छ। डेमोक्रेसीमा, लोकतन्त्रमा सङ्ख्याको आधारमा निर्णयहरू गर्न पाइन्छ। हिजो पनि गरेका छौँ, भोलि पनि गरौँला। तर सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ।
तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। म किनकि प्रत्येक निर्णय सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। मसँग सङ्ख्या छ, म सङ्ख्या भएपछि सरकार बन्छ, मसँग सङ्ख्या छ, सङ्ख्या भएपछि संसदमा होला, पार्टीमा होला, जहाँ पनि होला, मसँग बहुमत छ, बहुमतले निर्णय गर्ने कुरा वैधानिक हुन्छ। तर पार्टीमा निर्णय गर्ने हो भने पनि मैले गरेको निर्णय बहुमतको आधारमा छ, तर आम पार्टी सदस्यहरूले त्यो निर्णयलाई स्वीकार्छ कि स्वीकार्दैन। निर्णय गरियो सङ्ख्याको आधारमा वैधानिक हुन्छ, सबै पार्टीको सदस्यले स्वीकार्यो भने त्यो वैध हुन्छ। डेमोक्रेसी चल्नको लागि वैधानिक मात्र भएर हुँदैन, वैध पनि हुनुपर्छ। हामीले गर्ने प्रत्येक निर्णयहरू हामीसँग सङ्ख्या छ, हामीले गरिदियौँ भनेर मात्र हुँदैन। पार्टीभित्र गरिने निर्णय आम पार्टी सदस्यले स्वीकार्छ स्वीकार्दैन भने जस्तै हामीले गर्ने निर्णयलाई आम नागरिकले स्वीकार्छ कि स्वीकार्दैन, त्यसले ठिक छ भन्छ कि भन्दैन, ठ्याक्क नाप्न सकिन्न। तर पार्टी, हामी त पार्टी राजनीतिक कार्यकर्ताहरू हौँ नि, हिजो पनि हामीले बुझ्यौँ, हामी आज पनि बुझ्न सक्छौँ, हामी बुझि नै रहेका हुन्छौँ कि हामीले गरेका निर्णयहरू चाहिँ सङ्ख्याको हिसाबले ठिक छ, तर नागरिकहरूले यसलाई स्वीकार गरेको छ कि छैन भन्ने कुरा प्रत्येक पटक त्यो कसीमा राखेर हेर्न सक्नुपर्छ हामीले। अनि बल्ल हाम्रो निर्णयहरूले वैधता प्राप्त गर्छ। काङ्ग्रेसले हिजो किन टिक्यो? काङ्ग्रेस किन टिक्यो भने काङ्ग्रेसले वैधानिक निर्णय मात्र गरेन, काङ्ग्रेसले गरेका निर्णयहरू वैध पनि भए, त्यसैले जनताको बिचमा स्वीकार्य भयो। हिजो गिरिजाप्रसाद कोइरालाले टक्क उभिएर त्यत्रो हाम्रो साथीहरू मारेको, त्यत्रो हाम्रो साथीहरूलाई बेदखल, घरबाट बेदखल गरेको, सम्पत्तिबाट बेदखल गरेको, सारा मान्छे यति धेरै दुःख पाएको, तर त्यत्रो हुँदै गर्दाखेरि पनि उभिएर म शान्तिको लागि आह्वान गर्छु, मेरो सबै साथीले मलाई मद्दत गर्नुपर्छ, जसले हाम्रो मानिसहरू मारे, जसले हामीलाई घाउ लगाए, म तिनीसँग पनि मित्रताको हात बढाएर लिएर जान्छु भनेर भन्दै गर्दाखेरि त्यो बेलाको त्यो निर्णय किन त्यत्रो स्वीकार्य भयो? किनकि त्यो निर्णय वैध थियो। किन वैध थियो? किन वैध थियो भने त्यो निर्णय आम जनताले स्वीकार गरेको निर्णय थियो। हिंसाको दलदलमा डुबेको देशले एउटा शान्तिको नायक खोजेको थियो, पार्टी खोजेको थियो, शक्ति खोजेको थियो। हामीले त्यो जिम्मेवारी पुरा गर्यौँ। आज पनि हाम्रो अगाडिको प्रश्न यही नै हो। आज हामीले गर्ने प्रत्येक निर्णयहरू, आज गर्ने निर्णय, भोलि गर्ने निर्णय, अहिले भइरहेका विषयहरू, यी सबै विषयमा हामीले प्रत्येक सोच्नुपर्ने कुरा भनेको हाम्रा निर्णयहरू समाजले स्वीकार गरिरहेको छ कि छैन, त्यो हामीसँग उभिएको छ कि छैन। मैले बुझेको नेपाली कङ्ग्रेस पार्टीले हिजोबाट सिक्ने कुराको मध्येको एउटा महत्त्वपूर्ण कुरा यो पनि हो। अनि बल्ल हामी टिक्छौँ, अनि बल्ल हामीले आफ्नो कुरालाई जनताको बिचमा लिएर जान सक्छौँ। हाम्रो पार्टी, अघि रमेश दाइले पनि चर्चा गर्नुभयो कि हाम्रो पार्टी नन्दप्रसादहरू जस्तो यस्तो सयौँ मानिसहरू बनेर बनाएको पार्टी हो यो। हामी कसै कुनै एकजना कसैको पनि होइन, कुनै यो सार्वजनिक संस्था हो। नेपाली कङ्ग्रेस पार्टी भनेको सार्वजनिक संस्था हो। हामी अहिले पाएका भनेका त हामी त केवल कस्टोडियन मात्र हौँ, पार्टी सभापति कस्टोडियन हो। हामीहरू महामन्त्री सदस्य जे भन्छौँ, यहाँ माथि बसेको मान्छेले केवल जिम्मा पाएको, हामी कसैको अंश यसमा धेरै छैन, हामी सबैको बराबर हो। हाम्रो मात्र होइन यो त, हामी त जन्मिँदै नजन्मिँदै कति मानिसहरू यसमा जोडिएका छन्, कति मानिसको प्राण त्याग भएको छ। त्यसै यसका बारेमा गरिने निर्णयहरू पनि त्यो विगतप्रति पनि हामी जवाफदेही गर्नुपर्छ, भविष्यका निम्ति पनि हामीले ठाउँ राख्नुपर्छ। मैले नन्दप्रसाद शिवाकोटी जस्तो यस्ता इतिहास पुरुषहरू, प्रजातन्त्र सेनानीको यस्तो कार्यक्रममा गएर जाँदै गर्दाखेरि मैले आफूले महसुस गर्ने कुरा पनि हामी सबैले सायद त्यही नै महसुस गर्छौँ कि हामी राजनीतिका दैनिकी दैनिकी कुराहरूमा यति धेरै अल्मलेका हुन्छ, कहिलेकाहीँ के नै बिर्सन्छौँ भने हामी को हो, कहाँबाट आएको, त्यो बिर्से पनि हामी खालि टिक्ने धन्दामा मात्र लाग्छौँ। हामी टिक्नुपर्छ, हामी बाँच्नुपर्छ, अहिलेको कुरा कम्तीमा चाहिँ यसो मिलाउनुपर्छ, त्यहाँबाट निस्कनुपर्छ भन्यो भने हामी धेरै अगाडि बढ्दैनौँ। हामी धेरै मिलाउनेतिर लाग्नुहुन्न, हाम्रो आफ्नो जिम्मेवारी हामीले ठिक ढङ्गले पुरा गर्नुपर्छ भन्ने म ठान्दछु। यसका निम्ति चाहिँ यो हामीले आजको जस्तो कार्यक्रमहरू थप गर्नुपर्छ। मैले त अजयजीलाई भनेको छु, पुस्तकालय विभागबाट एकदम व्यवस्थित ढङ्गबाट देशभरि तपाईँहरू जानुहोस्, अरू पार्टीका साथ संस्थाहरूसँग कोलाबोरेसन गर्नुहोस्, यस्ता सयौँ पुस्तकहरू प्रकाशित हुन्, सयौँ ठाउँमा जन्मजयन्तीहरू मनाइयोस्, देशैभरि मनाइयोस्। त्यो कहीँ दोलखाले नन्दप्रसादलाई सम्झ्यो, रामेछापले अर्कोलाई सम्झेला, सिन्धुलीले अर्कोलाई सम्झेला, काठमाडौँ भक्तपुरले अर्कोलाई सम्झेला, मधेसले अर्कोलाई सम्झेला, राष्ट्रिय स्तरमा हामीले सम्झेका नेताहरू हुनुहुन्छ। यी सबैलाई हामीले सँगसँगै सँगसँगै लिएर गयो भने मात्रै हामी ठिक ठाउँमा पुग्ने अवस्था बन्छ। यसका निम्ति फेरि एकपल्ट अजयजी र अजयजीको यो फाउन्डेसनलाई हृदयबाट आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।